जो परराष्ट्र नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ नि, यसमा चाहिँ नेपालमा चाहिँ अहिले हेरिरहेको अमेरिका, चीन र भारत चाहिँ बढी छन्। अब यसले जहिले पनि माइक्रो म्यानेजमेन्ट गरिराख्ने हो। योबाट बच्न चाहिँ के गर्ने हो भने नि, भारत र चीनलाई हामीले त्यति बेलासम्म जित्न सक्दैनौँ जबसम्म हाम्रो खेल हाम्रो तरिकाबाट हुँदैन के। जस्तो हाम्रो खेल कस्तो भने नि, सांस्कृतिकतालाई अगाडि बढायो भने तिनी हाम्रो लागि सानो होइन, स्ट्राटेजिकली बढायो भने तिनी हामीभन्दा ठुलो। त्यसकारण अहिलेको नेपालीको परराष्ट्र नीतिबाट कस्तो हुनुपर्छ, सांस्कृतिक नीति अगाडि बढाउनुपर्छ के भारत र चीनसँग चाहिँ, ताकि हामी ठुलो हौँ। अब अमेरिकासँग के गर्ने भने ऊ चाहिँ टाढा छ नि, टाढा भावनाले उसँग स्ट्राटेजिक पार्टनरसिप ठान्ने हो कि। तर यहाँ भइदियो के भने अमेरिका र चीन, नेपाल, भारत र चीनसँग चाहिँ स्ट्राटेजिक पार्टनरसिप होइन, अनि अमेरिकासँग त्यो सांस्कृतिक पार्टनरसिप भएर इसाई बढेर खतम के। त्यसकारण अमेरिकासँग स्ट्राटेजिक, चीन र भारतसँग सांस्कृतिक पार्टनरसिप हुनुपर्छ कि।